पहिला साथीहरू यो भिडियो हेर्नुहोस्, तपाईँहरू यी दुई प्रतिभाको यो भिडियो हेर्नुहोस्।
पल तिम्रै सम्झनामा डुबिरहन्छु म। वरपर गाउँभरि हल्ला छ, पोलोमा घरको च्याङमा चाहिँ उता लौरेमा हो कि कहाँ कहाँ हो, दुई चार महिना नै भइसक्यो।
टिम वाङदेनबाट मयुर बस्नेत।
कङ्ग्रेचुलेसन्स मयुर। गएर अब तपाईँले आफ्नो गिफ्ट ह्याम्पर कलेक्ट गर्न सक्नुहुन्छ। Congratulations one more time.
अब तपाईँहरू भन्नुहोस्, सगुन पौडेल कोच सत्यबाट आएको वान अफ the finest र एकदमै राम्रो आवाज भएको कन्टेस्टेन्ट हो कि होइन? तपाईँहरू भन्नुहोस्, मसँग सहमति गर्नुहुन्छ हुन्न? यता मयुर बस्नेत हामीले the voice of Nepal season 1मा देखेको त्यो सानो नानी अहिले the voice of Nepal किड्सको सिजन 5सम्म आइपुग्दाखेरि उनको प्रतिभा र फाइनलमा डिजर्भ गर्ने कन्टेस्टेन्ट हुन् कि होइनन्, त्यो पनि तपाईँहरू कमेन्ट गर्नुहोस्। कोच वाङदेन र कोच सत्यलाई पनि थाहा थिएन यी दुई हिराहरू आउट हुन्छन् भनेर, किनभने आउट हुन्छन् अब उनीहरूको हातमा पावर भइदिएको भएदेखि पक्कै पनि कोच वाङदेन र कोच सत्यको चाहिँ चोइस चाहिँ पक्कै पनि सगुन र मयुरलाई सेभ गर्ने नै हुन्थ्यो होला। तर यहाँनिर भोटिङको चलखेल हुन्छ, उही भनेको जस्तै गरिबको चाहिँ आँसु अनि धनीको जित भनेको जस्तै एकजना व्यक्तिले जति पनि भोट गर्न मिल्ने। अब मानिलिउँ यहाँनिर कास्टको पनि हेरिन्छ, यहाँनिर पैसा मनी सबै थोक यहाँनिर हेर्दाखेरि चाहिँ राम्रो ट्यालेन्टले चाहिँ पक्कै पनि the voice of Nepal kids season 5 को फाइनलमा चाहिँ जग्गा नबनाएको हो कि जस्तो मलाई पनि लागेको छ। विशेष गरी दर्शकहरूको तीव्र आलोचना the voice of Nepal किड्सबाट सगुन पौडेल र त्यसगरी मयुर बस्नेत आउट भइसकेपछि राम्रो ट्यालेन्ट आउट भएको भन्दै दर्शकहरूले आलोचना गरेका छन्। भोटिङ सिस्टममाथि नै कडा भन्दा कडा प्रश्न उठाइरहेका दर्शकहरूले, विशेष गरी हाम्रो अनलाइन वाउ नेपाल हेर्ने दर्शकहरूले के भन्नुहुन्छ त? मयुर बस्नेत र सगुन पौडेल बाहिरिनुमा भोटिङको चलखेल थियो जस्तो तपाईँहरूलाई लाग्यो कि लागेन? विशेष गरी राम्रो राम्रो ट्यालेन्टहरू आउट भइसकेपछि द भोइसका दर्शकहरूले यतिखेर यतिसम्म भनेका छन् कि the voice of Nepal किड्सलाई बहिष्कार गरौँ भनेर भनिरहेका छन्। यद्यपि प्रत्येक ट्यालेन्टका आफ्नो फ्यानहरू छन्, फ्यान बेस छन्, तर पनि मयुर बस्नेत, सगुन Paudel one of the finest कन्टेस्टेन्टहरू the voice of Nepal किड्सबाट गुमाएका छौँ हामीले। विशेष गरी the voice of Nepal season 1मा पेमा दिछानलाई पनि हामीले भोटिङ राउन्डमा यस्तै भोटिङ कमी भएको कारणले आउट भएका देखेको थियौँ। त्यस्तै सगुन पौडेल र मयुर बस्नेत पनि आउट भइराख्दाखेरि दर्शकहरूको आलोचना हुनु पनि एकदमै जायज छ। र विशेष गरी द भोइसको निर्णयप्रति तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस्। र विशेष गरी मयुर बस्नेत सानो नानी सिजन 1मा देखेको त्यो नानी अहिले यहाँसम्म यात्रा आइपुग्दाखेरि पक्कै पनि हामीले उहाँलाई एप्रिसिएट गर्छौँ र विशेष गरी उनको कलालाई सम्मान गर्छौँ। र त्यसै गरी सगुन पौडेलको कोच सत्यबाट आएको एउटा हुनहार ट्यालेन्ट र विशेष गरी उनको स्वर वान अफ the finest स्वर र स्वरको आधारमा त जित्ने हो भने त सगुन पौडेल त पक्कै पनि द भोइसको विनरै हुनुपर्थ्यो जस्तो मलाई चाहिँ लाग्छ। अब दर्शकहरू यस विषयमा के भन्न चाहनुहुन्छ? कोच सत्य र कोच वाङदेन पनि सरप्राइज छन् र विशेष गरी द भोइसको टिमले पनि सोचिरहेको होला भोटिङ। अब हुन त द भोइसको टिमले यो बारेमा सोच्दैन, किनभने राम्रो ट्यालेन्टहरूलाई नै भोटिङ आउँछ भनेर उनीहरूले भनेका हुन्छन्। तर यहाँनिर भित्रभित्र चलखेल धेरै हुन्छ, जसको आफन्तहरूले भोट किनेर भोट गर्न सक्छ, द भोइसलाई फाइदा गराउँछ, भोइसले त उसैलाई अगाडि बढाउँछ। गरिबको हार धनीको जित भनेको जस्तो तपाईँलाई के लाग्यो त कमेन्ट गर्नुहोस्। र विशेष गरी सगुन पौडेल र मयुर बस्नेत आउट हुनुमा भोटिङको चलखेल छ कि छैन त्यो चाहिँ कमेन्ट गर्नुहोस् है त साथी हो।